यो देशको असली भूमिपुत्र मुलबासी मंगोलहरु आज पासपोर्ट हराएको टुरिस्ट जस्तो भएर भौतारिराखेको पनि देखाएको छौँ, हो कि होइन? हाम्रो मान्छेले दुःख पाएको हेर्न हामी सक्दैनौँ, त्यस कारणले गर्दा खबरदार मात्रै गरेको यो सम्मानित मञ्चबाट, हो कि होइन? धेरै समयसम्म मालिकको झोला बोक्यो साथीहरूले आज बिचल्ली हल्लिन चल्लीको अवस्थामा पुग्नु भएको छ। जहिले पनि मालिकको इसारामा नाच्नुपर्ने, मालिकको आदेश र मालिकको कुरा सुन्नुपर्ने अवस्थाको चाहिँ नि अवस्थामा चाहिँ साथीहरू गुज्रिनु भयो, हो कि होइन? शक्ति र सरकारमा पुगेर देश विकास गर्न सकिएन भने नेपाली नागरिकता त्याग्छु भनेर भन्नुभएको छ, हो कि होइन? त्यो नेपाली नागरिकता त्याग्छु भन्नु र हिजो खड्का प्रसाद केपी ओलीले विराटनगरबाट ग्यासको पाइप बिछाएर घर घरै चाहिँ निःशुल्क ग्यास सहितको चुल्हा निःशुल्क बाँड्छु भन्नु जस्तै हो र हावाबाट बिजुली निकालेर चाहिँ जनतालाई निःशुल्क बिजुली दिन्छु भन्ने जस्तै हो। कथा यति मात्रै बुझ्नुहोस्। विभिन्न हिजो राजनीतिक दलमा भौतारिएर बस्नुभएका मित्रहरू विभिन्न राजनीतिक दलको झोला निकै बोकेर चाहिँ तपाईँहरूलाई अपमानजनक फ्याँकिएका मित्रहरू आउनुहोस्। बुद्धिजीवी सर्कलका मित्रहरू, सम्पूर्ण विद्यार्थी लगायत युवा युवती भाइ बहिनीहरू, साथै यहाँ यस 37औं स्थापना दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका निमित्त आफ्नो अति अमूल्य समयलाई खर्चेर उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँलाई मङ्गोल मायाले भरिएको न्यानो अभिवादन छ। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त समय एकदमै खड्किरहेको छ, एकदमै छोटो छ। यहाँ लगभग धेरै कुराहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको यस्तो सङ्गठन हो, यस्तो चाहिँ नि अवस्थाबाट आज चाहिँ 37 वर्षमा प्रवेश गरेको छ। 36औं वर्ष चाहिँ पुरा गरेर 37औं एउटा चाहिँ वसन्तको एउटा ऋतुमा चाहिँ नि अगाडि बढिसकेको यहाँहरूलाई जगजाहेर भइसकेको नै छ। र समयको पाबन्दीको कारणले गर्दाखेरि म सम्पूर्ण भूमिका नबानिकन सङ्गठनको विषयमा सम्पूर्ण कुराहरू तपाईँहरूले बुझि नै सक्नुभएको छ र अग्रज पक्कै पनि यहाँ प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूबाट आउने नै छ। त्यस कारणले गर्दाखेरि म धेरै लामो समय यहाँहरूलाई खर्च्याउन चाहिनँ। यहाँ धेरैवटा राजनीतिक दलहरू आज देखा परिरहेकै छ। कति ठाउँमा साथीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो विषयमा यहाँ चाहिँ नि विमति जनाए भन्ने खालको तपाईँहरूलाई कति पनि नहोस् भन्ने कुरा पनि म यहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यस्तो सङ्गठन हो कि कसैको विरोध गर्न चाहँदैन र कसैको विरोधी राजनीतिक दल पनि होइन, कुनै समुदायको धर्म विशेषको विरोधी पनि होइन। नैतिक र नीतिको वास्तविकतालाई कालोलाई कालो र सेतोलाई सेतै भनेर चाहिँ वकालत गर्ने एउटा राजनीति दल हो। हेर्नुहोस्, आज नेपालको दुई चार ठाउँबाट साँढेहरू उम्केर आइसकेको अवस्था छ, देखिराख्नु भएको छ नि तपाईँ हामीले, होइन? देखेको छौँ नि। दुई चारवटा साँढे उम्केर बाली खायो भन्ने पनि हल्ला सुनिन्छ, हो कि होइन? उदयपुरको दुई ठाउँमा बाली खाएर भनेर पनि भनेको छ, हो कि होइन? त्यो कदाचित होइन। बाली कृषकले चाहिँ नि सबै भण्डारण गरिसकेको छ, ढिकुटीमा राखिसकेको छ, धान पनि उठाइसकेको छ, कोदोको कपना पनि टिपिसकेको छ। नल र पराल खायो होला, फरक पर्दैन, खानु दिनुपर्छ, चिन्ता मान्नु हुँदैन, हो कि होइन? त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हिजो स्थापना कालदेखि नै विचलित हुन नजान्ने एउटा राजनीतिक दल हो। त्यस कारणले गर्दा हामी निरन्तर सङ्गठनको एउटा चाहिँ नि विधेयकमा विधिमा हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अप्ठ्यारो छ, साथीहरूलाई त्यसो भनिराख्दा रिस र राग पनि उठ्न सक्छ। अहिले राग छ, नयाँ नयाँ हुनुहुन्छ, राग र तापले उन्मादमा भरिएको पनि देखिन्छ ठाउँ ठाउँमा, हो कि होइन? त्यसरी कहिल्यै पनि हुँदैन। साथीहरू शक्तिशाली राजनीतिक दलका चाहिँ दुई तिहाई बहुमत ल्याउनेहरूको पनि गति राम्रैसँगले हामी देखिरहेका छौँ, हो कि होइन? छेपारोले बरु रङ फेर्नु बिर्सिन्छ, छेपारोले लजाइसके हाम्रो देशको ठुल्ठुलो नेताहरूले रङ फेरेको देख्दा, हो कि होइन? आज अर्कै रूप देखाउँछ, भोलि अर्कै रूप देखाउँछ, अर्कै धार देखाउँछ, अर्कै चाहिँ एउटा संज्ञा दिन्छ, हो कि होइन? त्यसभित्र रहेको सम्पूर्ण हाम्रो यो देशको असली भूमिपुत्र मुलबासी मंगोलहरु आज पासपोर्ट हराएको टुरिस्ट जस्तो भएर भौतारिराखेको पनि देखाएको छौँ, हो कि होइन? अब हामीलाई त्यो मानेमा हाम्रो टाउको दुखेको होइन, त्यो मानेमा हामी रिस र राग गरेको होइन, कमसेकम हाम्रो मान्छेले दुःख पाएको हेर्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा खबरदार मात्रै गरेको हो यो सम्मानित मञ्चबाट, हो कि होइन? त्यस कारणले गर्दाखेरि साथीहरू हो, जुनसुकै चाहिँ नि अप्ठ्यारो उसमा जुनसुकै ठाउँमा पनि तपाईँहरू एक खालको चाहिँ अहिले एकदमै तपाईँहरू चाहिँ नि निराशजनक हुनुहुन्छ। ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ एक खालको लर्खरिराख्नु भएको छ, अन्यल भएर बस्नु भएको छ। तपाईँहरू कुनै पनि स्वार्थ सिद्ध नराखिकन यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर अघि बढौँ भन्ने पनि यस मञ्चबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। मालिकको झोला बोक्यो, धेरै समयसम्म मालिकको झोला बोक्यो साथीहरूले आज बिचल्ली हल्लिन चल्लीको अवस्थामा पुग्नु भएको छ। त्यो साथीहरूको दयामा जागेर उहाँहरूलाई के आह्वान र अनुरोध गर्न चाहन्छु भने, स्वार्थ बोकेर आउनुभयो भने आवश्यक छैन तपाईँहरूको पक्कै पनि। निस्वार्थ भावना र राष्ट्र र राष्ट्र जनताको लागि स्वच्छ एउटा चाहिँ विचार लिएर आउनु सक्नुहुन्छ भन्ने आह्वान र अनुरोध पनि छ यहाँहरूलाई। हेर्नुहोस् के छ भने, सरकारमा जान सकिन्छ, संसद बन्न सकिएला, कुनै अहिलेको चाहिँ नि विभिन्न चाहिँ एउटा क्षणिक समयमा चाहिँ तपाईँको एउटा चाहिँ सिजनमा फुल्ने फुल जस्तो साथीहरूको राजनीतिक दलबाट संसद बन्न सकिन्छ, स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थ प्राप्त गर्न सकिन्छ, तर सार्वभौम यो देशको मूलवासीहरूको साझा हक अधिकार र अस्तित्व सुनिश्चित हुन सक्दैन, हो कि होइन? यदि सुनिश्चित हुने हो भनेदेखि मेरै अनुहारको, तपाईँ हाम्रै अनुहारको धेरैवटा राजनीतिक दलबाट संसद पनि पुग्नु भएको हो, मन्त्रालयमा पनि पुग्नु भएको हो, यो आँखाले देखेकै हो। माग र मुद्दा राख्न सकेन कहिल्यै पनि, हो कि होइन? जहिले पनि मालिकको इसारामा नाच्नुपर्ने, मालिकको आदेश र मालिकको कुरा सुन्नुपर्ने अवस्थाको चाहिँ नि अवस्थामा चाहिँ साथीहरू गुज्रिनु भयो, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई, उहाँहरूलाई म आफूले चाहिँ म के भन्न चाहन्छु भने, रिस र रागले होइन, आवेगले होइन, सम्मानजनक आगामी समयमा यस्तै खालको अपमान सहितको तपाईँहरू एउटा जीवन नबिताउनुहोस् भन्न चाहन्छु र यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर अघि बढौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँ हामीले देखेका छौँ, हो कि होइन? कोही कोही साथीहरूले बोलेको हो कि होइन? साथीहरूले बोलिराखेका छन्, मञ्चहरूमा सुनिराख्नु भएको होला। आज सम्पूर्ण नेपाली जनताको हात हातमा चाहिँ समाचार सम्प्रेषणहरू छ। शक्ति र सरकारमा पुगेर देश विकास गर्न सकिएन भने नेपाली नागरिकता त्याग्छु भनेर भन्नुभएको छ, हो कि होइन? त्यो नेपाली नागरिकता त्याग्छु भन्नु र हिजो खड्ग प्रसाद केपी ओलीले विराटनगरबाट ग्यासको पाइप बिछाएर घर घरै चाहिँ निःशुल्क ग्यास सहितको चुल्हा निःशुल्क बाँड्छु भन्नु जस्तै हो र हावाबाट बिजुली निकालेर चाहिँ जनतालाई निःशुल्क बिजुली दिन्छु भन्ने जस्तै हो। कथा यति मात्रै बुझ्नुहोस्, विकास ठुलो कुरा होइन, विकास गर्नु होला त्यो छुट्टै कुरा हो, तर यो देशको असली नागरिकहरूको सही बिम्बमा पुग्ने खालको एउटा चाहिँ नि हक अधिकार अस्तित्व सुनिश्चित हुन्छ कि हुँदैन त? त्यस कारणले गर्दाखेरि यदि हामी चाहन्छौँ यो देशको मुलबासी मंगोलहरूको मात्रै नभएर यो देशको नागरिकहरूको साझा अधिकार, साझा एउटा चाहिँ नि दायित्व बोध हुने खालको चाहिँ नि कार्य दिशामा मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि यो साझा कार्यमा विभिन्न हिजो राजनीतिक दलमा भौतारिएर बस्नुभएका मित्रहरू विभिन्न राजनीतिक दलको झोला निकै बोकेर चाहिँ नि तपाईहरूलाई अपमानजनक फ्याँकिएका मित्रहरू आउनुहोस्, निस्वार्थ एउटा स्वार्थ त्याग गरेर चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अघि बढौँ, साझा विचार र भावनामा उभियौँ भन्ने म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। साथीहरू, सिकारी मार सिकारीहरू छन् साथीहरू, सिकारी एकदम सिकारी साथीहरू आइराखेको परिवेश छ। कोही बेला सिकारी आफै शिकार हुन्छु भन्ने कुरा पनि जान्नु पर्दछ। धेरै रिस र रागको आवेगमा आफूले खन्नु खोजेको खाल्टामा आफै पनि पर्नु सकिन्छ। त्यो एउटा सिंहको कथा सुनेको थिएँ, जहिले शिकार चाहिँ नि तपाईँको त्यहाँको खरायोहरूलाई सियालहरूलाई चाहिँ पालैसँगले जानु पर्थ्यो अरे। हेर्नुहोस्, उसको आहारा हुनलाई एक दिन चाहिँ खरायोको पालो परेछ, खरायो ढिलो पुग्यो। त्यो ढिलो पुग्दाखेरि चाहिँ हकारेछ सिंहले, मलाई भोक लागिसक्यो, टाइममा आउनु पर्दैन भनेर हकार्दाखेरि महाराज तपाईँ भन्दा पनि अझै अग्रास चाहिँ यो यहाँ यो चाहिँ नि इनारभित्र रहेछ, त्यसले गर्दा उहाँले गर्दा तँलाई खान्छु भनेर चाहिँ अल्मल्यायो भनेर चाहिँ भनेछ। कहाँ छ भनेर चाहिँ हेर्नु जाँदाखेरि चाहिँ कहाँ छ म ठिक पार्छु भनेर त्यो इनारमा चाहिँ हेर्दाखेरि आफ्नै छाया देखेर हाम फालेर मरेको थियो कि। त्यस्तै हुन्छन् साथीहरूको पारा। त्यस कारणले गर्दा धेरै शिकार गर्नु नखोज्दा हुन्छ। अब हिजो अस्तिको चाहिँ नि भर्खरको चाहिँ जेनजेन आन्दोलनको चाहिँ हामीले हेरिहाल्यौँ नतिजा, होइन? कसलाई शिकार गर्दा नेपाली जनता, निर्दोष नेपाली जनतामाथि नै शिकार गर्ने कार्यहरू भइरहेको छ। यो अन्त्य हुनुपर्छ। आज हरेक तह तबकाको नेपाली नागरिकलाई सम्बोधन गर्ने भनेको सही उहाँहरूको इच्छा र आकांक्षा पुरा गर्ने राजनीतिक दल भनेको नै मंगोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा एक ढिक्का भएर अघि बढौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो थाहा छ, मरिच थाहा छ नि, मरिच आफ्नै रागले चाउरी पर्छ कि साथीहरू छ, निकै राग पनि देखा पर्छ कहिलेकाहीँ, ताप पनि छ, नयाँ नयाँ पनि हुनुहुन्छ, भोलि पर्सि थाहा हुन्छ चाउरी परेको, त्यति नै, अरू धेरै भन्नु हुँदैन, गुनासो आउनु सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरू अब तयार हो नि मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेबाट अब राष्ट्रको लागि निकास र विकास सहितको साझा अस्तित्व प्राप्त गर्नको लागि र यो धरतीमा देखेर जन्मिएको मानिसहरूलाई मानिस जस्तो भएर बाँच्नु पाउने अधिकारमा पुर्याउनको निम्ति अब तयार हुने कि नहुने भन्ने सन्दर्भ तपाईँ हाम्रै हातमा छ। त्यस कारणले गर्दाखेरि तयार हुने कि नहुने हुने, त्यस कारणले गर्दाखेरि पक्कै पनि आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँ हाम्रो अत्याधिक बहुमत चाहिँ चुनाव चिन्ह कुखुराको भालेमै जाओस्, चुनाव चिन्ह कुखुराकै भालेमा प्रदान गरौँ भन्ने आह्वान र अनुरोध गर्दै विशेष रूपमा यो 37औं स्थापना दिवसको अवसरमा साथै 2026 को एउटा चाहिँ पावन अवसरमा यहाँलाई सम्पूर्ण यो चाहिँ मेचीदेखि महाकालीसम्म र देशदेखि विदेशसम्मका सम्पूर्ण मूलवासी मात्रै नभएर नेपाली जनतालाई सम्पूर्णलाई म शुभकामना दिँदै र विशेष रूपमा यो छोटो समय प्रदान गर्नुभएकोमा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा आयोजक सभालाई म हृदयदेखि नै धन्यवाद दिँदै मेरो छोटो भनाइ यही बिच मार्न चाहन्छु। हस् त, जय मंगोल!
हार्दिक धन्यवाद व्यक्त गर्दछु कार्यक्रमका अतिथि संगठनका केन्द्रीय सदस्य भास्कर राईज्यूलाई।